भुजुङ गाउँमा जब म उहाँसँग गएको थिएँ, मैले एउटा गुरुङ भाषा पनि बोल्न लागेँ। त्यो एउटा त्यसमा त्यो भित्र मैले एउटा मुल्सो मारेर देखेँ। 60-70 जति पुग्छ होला। त्यसको चाहिँ 70% नै I think Gurung भाषामा नै हुन्छ होला। फिल्मको आफ्नो एउटा बोल्ने एउटा शैली हुन्छ, त्यसले हेर्ने हो। जहाँसम्म भाषाले चाहिँ कुनै फरक पर्दैन जस्तो लाग्छ मलाई।
अब म त एउटा आर्टिस्ट भएपछि त अब सबैसँग कम्फर्टेबली प्रेजेन्ट हुनुपर्छ नि त। अब उहाँसँग मात्रै कम्फर्टेबल भएर हुन्न, सबैसँग कम्फर्टेबल भएर के अरे अगाडि बढ्नुपर्छ नि त। यो मेरो यो भएन त्यो भएन मैले भन्न मिल्दैन। अब
सहरमा हुर्किएको एउटा गुर्सिनीको कथा हो।
स्पेसली तपाईँले एउटा मुभी अब ङोल्छे माराको घोषणा आज रातको 12 बजे गर्नुको एउटा उद्देश्य चाहिँ फर्स्टमा प्रेम सरलाई भन्न चाहन्छु कि
सोमबार चाहिँ मेरो एकदमै फेभरेट बार हो, I love it. त्यसैले चाहिँ सोमबार चाहिँ अब म फेरि अहिले नेपालको बसाइ मेरो सकिसकेको छ। म अब भोलि अमेरिका फ्लाइट हुँदैछ, त्यो कारणले पनि अहिले सोमबारको चाहिँ दिनलाई पारेर चाहिँ यो चलचित्र
तपाईँको लक्की डे सोमबार चाहिँ, मन्डे चाहिँ।
सोमबार। मोल्सो मारा भनेको चाहिँ यो एउटा के भन्छ अरे, एउटा गाउँ, एउटा सहरमा हुर्किएको एउटा गुर्सिनीको कथा हो। यो मैले परिकल्पना गरेको कथा हो, जुन सहरमा बसेर पनि आफ्नो भाषा, वेशभूषा, संस्कार, संस्कृतिलाई माया गर्ने, एकदमै रुचि राख्ने, जसलाई गुरुङ भाषा नै आउँदैन, भाषाको लागि चाहिँ एकदम रुचि राख्ने, त्यो सम्बन्धमा चाहिँ यो परिकल्पना गरिएको चाहिँ चलचित्र हो गुरुङ भाषामा। यसको चाहिँ 70% नै I think Gurung भाषामा नै हुन्छ होला।
जस्तै आज घोषणा गर्नुभयो तपाईँ होइन, तपाईँले यो चलचित्रको, तर नायिकाहरू यतिजना हुन्छन्, यतिजना आर्टिस्टहरू छन् भन्ने खुलाउनु भएको छैन कि क्लियरलीमा चाहिँ तपाईँले। सो यसको लागि चाहिँ हामीले कति दिन पर्खिनु पर्ने हो, छायाङ्कन कहिलेदेखि जाने?
यसमा चाहिँ थुप्रै कलाकारहरू छ र मैले जब सुस्मिता गुरुङज्यूसँग जब म भेटघाट भयो, उहाँलाई गुरुङ भाषाको त्यति ज्ञान नभए पनि उहाँले जुन तरिकाले उहाँले चाहिँ कला संस्कृतिलाई उहाँले चाहिँ प्रयास गरिरहनु भएको छ, मैले एकदमै राम्रो, एकदमै चाहिँ खुबी भएको मैले देखेँ। भुजुङ गाउँमा जब म उहाँसँग गएको थिएँ, मैले एउटा गुरुङ भाषा पनि बोल्न लागेँ। त्यो एउटा त्यसमा त्यो भित्र मैले एउटा मुल्सो मारेर देखेँ। त्यसैले पनि सुस्मिताज्यूसँग चाहिँ मुल्सो मारामा हुने जुन एउटा खुबी छ, जुन मैले परिकल्पना गरेको छ, त्यो मैले पाउँछु भन्ने मलाई पुरा विश्वास छ।
जस्तै अब टाइटल चाहिँ ङोल्छे मारा, यसको अर्थ चाहिँ के होला?
त्यसैले पनि हजुर, मुल्सो त सुल्टिने भइहाल्यो, मारा भनेको चाहिँ अब मायालु, अब मारा भनेको सुन, तर भन्दाखेरि सुनौलो टाइप, सोल्टिने रानी टाइपको।
सोल्टिनी रानी।
ओके, भनेपछि सुस्मिताजीलाई कस्तो लागेको छ अब यसमा चाहिँ तपाईँको मेन क्यारेक्टर हो या होइन, या आज जस्तो घोषणाको दिनमा चाहिँ तपाईँ यहाँ स्टेजमा एज अ मिडियाको सामु बस्नु भएको हो कि
अब मेरो मेन भूमिका छ या छैन त्यो त पछि, अब अहिले मैले अहिले नै भन्न मिलेन होइन।
यहाँ त दुई तिनवटा नायिकाहरू जुत्दै छ अरे भन्ने सुन्नामा यो चलचित्रमा चाहिँ
अब होला के अरे, अब मलाई पनि त्यति राम्रोसँग थाहा छैन। अब स्टोरी अब रिड गरेपछि अनि त्यसपछि के हो कसो हो सबै थाहा भएपछि बल्ल थाहा हुन्छ के कसो के हो भनेर।
भोलि जुत्दा जुत्दै तपाईँलाई पछाडि पारिदियो भने तपाईँलाई अहिले प्रेस मिट चाहिँ अग्रस्थानमा हुनुहुन्छ, अन्य हिरोइनहरू नायिकाहरू आउनु भएको छैन होइन, सुतिरहनु भएको होला।
हजुर हजुर।
तर आज फेरि त भोलि त्यो तिन चारजना नायिका जुत्दा तपाईँ पछाडि पर्नुभयो भने यो टिमलाई चाहिँ दोष दिनुहुन्छ हुन्न फेरि?
अब त्यसमा दोष दिने नदिने कुरा होइन होइन, आफ्नो आफ्नो रोलमा आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो भूमिका हुन्छ, आफ्नो आफ्नो महत्त्व हुन्छ होइन। त्यसमा त्यो अब मैले यताउता यो मेरो यो भएन त्यो भएन मैले भन्न मिल्दैन। अब आफ्नो आफ्नो रोललाई चाहिँ मैले अब कतिको गर्न सक्छु, अब मैले चाहिँ म गर्न सक्छु भनेर म आफ्नो रोललाई चाहिँ फुल्ली एकदमै फुल सपोर्टका साथ आफूले चाहिँ गर्छु कि प्रयास गर्छु, प्लस गर्ने पनि छु।
अब आज घोषणा गर्नुभयो, कहिलेतिरबाट चाहिँ यो प्रोजेक्ट चाहिँ फ्लोरमा जान्छ, के छ प्लानिङ?
यसको कथा चाहिँ हामीले आसोजबाट चाहिँ गर्ने भनेर चाहिँ हामी दुवै हाम्रो टिम छ, टिमले चाहिँ घोषित टिमसँग सल्लाह भइरहेको छ र यसको कथा पनि अलमोस्ट डन भइसकेको छ र यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भन्ने बारेमा चाहिँ हाम्रो टिमले यसको बारेमा चाहिँ अब ल यसरी गऱ्यो भने हामी सरसल्लाहले यसरी गऱ्यो भने कथालाई अझै एउटा राम्रो एउटा ट्विस्ट पाउँछ, एउटा राम्रो एउटा भूमिका पाउँछ भन्ने बारेमा चाहिँ हाम्रो चाहिँ छलफल चाहिँ हुँदैछ टिममा।
ङोल्से माराको भूमिकामा चाहिँ जसरी तपाईँले सुस्मिता गुरुङलाई चाहिँ लिनु भएको छ होइन, राख्ने भन्ने कुरो भएको छ, उहाँलाई नै छान्नुको कारण चाहिँ के होला? खासमा अरू गुरुङ नायिकाहरू पनि छन् टन्नै होइन, उहाँले फेरि भाषा पनि त्यति राम्रो बोल्न नजान्ने भन्ने कुरा गर्नुभयो।
त्यो चाहिँ हो।
मैले अघि पनि भनिहालेँ, हामी सुटिङको दौरानमा चाहिँ उहाँलाई मैले मेरो चारवटा प्रोजेक्टमा काम गरिसक्नु भएको छ। हामी लमजुङदेखि लिएर भुजुङदेखि लिएर त्यो दौरानमा चाहिँ उहाँसँग मैले नजिक हुने एउटा मौका पाएँ र मैले उहाँमा एउटा खुबी देखेँ।
मैले भाषा पनि जब मैले भाषालाई तिमीले यो भाषा बोल त, हजुरले यो भाषा बोल्यो भने त्यो मुखबाट त्यो भाषा उहाँले उच्चारण गर्दाखेरि यस एउटा सहरको केटीले आफ्नो गुरुङ भाषा सिक्दै गर्दाखेरि के पाउँछ त? किनभने एउटा सहरको केटीको कथा हो यो। उहाँ गाउँमा जाँदै गर्दा उहाँलाई आफ्नो भाषाप्रति मोह, संस्कार संस्कृतिप्रति मोह जाग्ने हो। त्यही टाइपको चाहिँ ङोल्छो मारा मैले उहाँमा देखेको भएर मैले चाहिँ मेरो यो ङोल्छो माराको चाहिँ मुख्य भूमिकामा चाहिँ उहाँलाई मैले सेलेक्ट गरेँ।
साइनोको हिसाबले पनि तपाईँको सोल्टिनी परेर हो कि?
होइन, त्यो होइन, उहाँको एउटा उहाँभित्र एउटा कला छ, त्यो कलालाई नै मैले चाहिँ निखारेर नै होइन, यो भित्र चाहिँ एउटा कला छ, यसलाई चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने तरिकाले।
तपाईँलाई अमेरिका हुने बेलामा चाहिँ मोर्चे बाह्रको कन्सेप्ट चाहिँ आएको थिएन, नेपाल आएपछि चाहिँ पुग्यो होइन यो कन्सेप्ट?
होइन, यो चाहिँ मेरो पहिलेदेखिको कन्सेप्ट हो। ङोल्छो मारा अहिले पनि होइन, मैले पहिल्यैबाट बनाएको यो मेरो परिकल्पना हो।
भनेपछि हिरोनी चाहिँ भेट्नु भएको थिएन, अहिले चाहिँ तपाईँले नेपाल आएर हिरोनी भेट्नुभयो।
होइन, हिरोनी चाहिँ मैले भने नि कुनै पनि कलाकार सेलेक्सन मैले गरेको छैन। र मेरो चाहिँ अहिले यत्रो मैले आएर चाहिँ 10वटा प्रोजेक्टमा मेरो 4वटा प्रोजेक्टमा उहाँसँग काम गरिरहँदाखेरि मैले उहाँभित्र एउटा ङोल्छो मारा छ है, एउटा खुबी देखेँ।
तपाईँलाई चाहिँ अरू कुनै अरू केटाहरूसँग, अरू नायकहरूसँग काम गर्न सहज हुन्छ अथवा हाम्रो प्रेम सोल्टीसँग नै काम गर्न पाए हुन्थ्यो भन्ने भइरहेको छ? किनकि 3-4वटा कति म्युजिक भिडियोसँगै गरिसक्नु भएको छ नि होइन?
हजुर, उहाँसँग 4वटा म्युजिक भिडियो अलरेडी उहाँसँग चाहिँ भइसकेको छ, के अरे प्ले भइसकेको छ नि त म होइन। अब म त एउटा आर्टिस्ट भएपछि त अब सबैसँग कम्फर्टेबली प्रेजेन्ट हुनुपर्छ नि त। अब उहाँसँग मात्रै कम्फर्टेबल भएर हुन्न, सबैसँग कम्फर्टेबल भएर के अरे अगाडि बढ्नुपर्छ नि त। त्यही भएर चाहिँ अब
उहाँ चाहिँ कति कम्फर्टेबल हुनुहुन्छ? उहाँले कति धेरै टेक खानुहुन्छ, के छ?
यस्तो उहाँ कम्फर्टेबल भन्दा नि उहाँ त हामीभन्दा धेरै अगाडिको हो नि त होइन। उहाँ भनेको हाम्रो मेरो त गुरु नै भनौँ न, गुरु नै, उहाँ त धेरै अगाडिदेखिको आर्टिस्ट हो। त्यही भएर उहाँले अब मेरो केही कमी कमजोरी केही भयो भने उहाँले यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भनेर सिकाउनुहुन्छ नि त। त्यही भएर अब त्यसमा चाहिँ काम गर्न सजिलो हुन्छ, त्यस्तो यस्तो भयो भने चाहिँ।
प्रेम गुरुङले चलचित्र किन बनाउने? पैसा कमाउन बनाउने या गुरुङ कला संस्कृतिलाई जगेर्ना गर्न बनाउने?
मेरो मान्छेको आफ्नो आफ्नो भिजन हुन्छ। मेरो उद्देश्य भनेको गुरुङ कलाकारलाई चाहिँ गुरुङ भाषा, गुरुङ संस्कृति र संस्कार संस्कृतिलाई चाहिँ अगाडि लिएर आउनु। किनभने यो भाषा भनेको हाम्रो भाषा, हामीले नै त्यसलाई चाहिँ ऊर्जा गरेन भने अरू कसले गर्ने भन्ने चाहिँ मेरो मेन उद्देश्य हो। मेरो उद्देश्य चलचित्र बनाएर पैसा कमाउने होइन। यदि मैले पैसा नै कमाउने भए मैले सायद यो चलचित्र नेपाली चलचित्र बनाएर चाहिँ मैले चाहिँ बजारमा लिएर आउँथेँ, तर मेरो उद्देश्य त्यो छैन।
कतिजना हिरोइन होला यसमा? हामीले सुन्नमा दुईदेखि तिनजना हिरोइन हुन्छ भन्ने अड्कल हामीले लगाएको हो। यसमा कतिजना होला ठ्याक्क केही अनुमान छ कथा नर्मली बुझ्दा?
यसमा चाहिँ म अहिले नै पुरै कथा त म भन्दिनँ, किनभने यसलाई म बाहिर पनि ल्याउन चाहन्न। अहिले जस्ट मैले घोषणा मात्रै गरेको हो।
ओके,
यसको बिग बजेट भने यति त अहिले चाहिँ हामीले चाहिँ छुट्याएको छैन। यति
अनुमानित कति जति खर्च गर्ने योजना बनाउनु भएको छ?
मैले यसमा चाहिँ सायद 60-70 जति पुग्छ होला। तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ, तर हाम्रो चाहिँ जति पनि एउटा गुरुङ वर्ग छ नि, यसको चाहिँ एकदम अहिले एकदम ठुलो भइसकेको छ। गुरुङ मार्केट चाहिँ एकदम ठुलो भइसकेको छ। त्यो अवधिमा पनि यो पैसा चाहिँ मजाले उठ्छ। तर मेरो भन्दा पनि हाम्रो टिमको चाहिँ धारणा चाहिँ यो सिर्फ तमुलाई मात्रै समुदायमा लागि यसलाई चाहिँ उस गर्दैन, यसलाई हामी चाहिँ गैर गुरुङहरू पनि यो बजारमा ल्याएर यसलाई चाहिँ अझै एउटा अब हेरौँ राम्रो बनाउने प्रयास गरिरहेका छौँ। तमु मात्रै सीमित नराखिकन यसलाई गैर गुरुङसम्म पनि यसलाई पुर्याउने हामीले प्रयास गरेका छौँ। किनभने मैले चाहिँ जब मैले साउथ इन्डियनको मुभीहरू हेर्छु नि, अहिले इन्डियन मुभीहरू भने मान्छेले साउथ इन्डियन मुभी चाहिँ हेर्छ, त्यो भाषा पनि बुझिरहेको हुन्छ। फिल्म खास भाषाले हेर्ने, त्यसको चाहिँ फिल्मको आफ्नो एउटा बोल्ने एउटा शैली हुन्छ, त्यसले हेर्ने हो। जहाँसम्म भाषाले चाहिँ कुनै फरक पर्दैन जस्तो लाग्छ मलाई।
Okay, thank you so much. तपाईँहरूको टिम सफल रहोस्। ङोल्से मारा जति मिठो नाम छ, भोलिको हलहरूमा पनि विभिन्न देश विदेशमा पनि निकै राम्रो सफल व्यापार भएको सुन्न पाऊँ। Thank you so much.
हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।